शनिबारदेखि रूपन्देहीको लुम्बिनीमा सुरु भएको अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनले बुद्धको जन्मस्थल र बुद्ध धर्मलाई प्रवर्धन गर्ने प्रतिबद्धता सहित सकिएको छ। सम्मेलनको समापन गर्दै प्रधानमन्त्री केपी ओलीले लुम्बिनी बुद्धको जन्मस्थल मात्र नभएर बुद्ध धर्मको उद्गम थलो भएको बताउनुभयो। प्रधानमन्त्री ओलीले लुम्बिनीलाई विश्व शान्तिको केन्द्रको रूपमा विकास गर्न अन्तर्राष्ट्रिय समुदायलाई आग्रह गर्नुभयो।
We are assembled here in the revered place where Buddha was born. Lumbini is not only the birthplace of Buddha, it is the fountain of light that kindled his quest for enlightenment. Buddhism originated here in this place, and we cannot separate Buddha from Buddhism. Lumbini, and to implement the teachings of Buddha all over the world. I believe that those conclusions will guide us to implement our policies or further develop the implementation of the master plan of Lumbini.
दुई दिनसम्म चलेको सम्मेलनमा 23 राष्ट्रका बौद्ध गुरूहरूको सहभागिता थियो भने 31 जनाले कार्यपत्र प्रस्तुत गरेका थिए। सहभागीहरूले लुम्बिनीलाई विश्व शान्तिको केन्द्रको रूपमा विकास गर्ने प्रतिबद्धता समेत जनाएका छन्। सहभागीले विश्वमा शान्ति कायम गर्न बुद्धको शिक्षालाई विश्वभर अवलम्बन गराउने प्रतिबद्धता जनाएका छन्। सन् 2016मा घोषणा गरिएको लुम्बिनी नेपाललाई भगवान बुद्धको जन्मस्थल, बौद्ध धर्म र विश्व शान्तिको मुहानलाई विश्व रूपमा प्रवर्धन गर्न सबै सहमत भएका छन्। सम्मेलनले 10 बुँदे लुम्बिनी घोषणा पत्र जारी गरेको छ।
And dedication that this new conference in 2018 was organized duly. He had envisioned and recognized the importance of Lumbini as the birthplace of Buddha, but also as the fountain of Buddhism and world peace.
Lumbini गुरु योजनालाई शान्ति र मानवताको विश्व केन्द्रको रूपमा सम्पन्न गर्ने प्रतिबद्धता जनाएका छन्। अन्तर्राष्ट्रिय समुदायले 40 वर्ष अघि सुरु भएको गुरु योजना सम्पन्न गर्न सहयोग गर्ने भएका छन्। सोमबार 2562औं बुद्ध जयन्ती लुम्बिनीमै मनाइँदैछ। बुद्ध जयन्तीको सम्पूर्ण तयारी पूरा भएको लुम्बिनी विकास कोषले जनाएको छ। विवेक विश्वकर्मा, रूपन्देही।